निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
निजगढमा लालबकैया नदीको बाढीले ड्याम भत्कायो, नदी बस्तीतर्फ पस्ने खतरा। 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढीले बारा, रौतहट लगायत प्रदेश नम्बर 2 पूर्ण रूपमा डुबानमा परेको छ। बाढीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। सदरमुकाम गौरमा समेत 10 फिटभन्दा बढी पानी जमेको छ। सुरक्षाकर्मीका ब्यारेक र कार्यालय समेत डुबानमा परेपछि उद्धारकर्मी परिचालनमा कठिनाई भइरहेको छ। बागमती र लालबकैया नदीका बाँध विभिन्न स्थानमा फुट्दा सयौं परिवार विस्थापित भएका छन् भने प्रदेश नम्बर 2 का सबै सडक सञ्जाल पूर्ण रूपमा विच्छेद भएको छ। भारतले सीमा क्षेत्रमा लगाएको बाँध बाढीले फुटाएको छ। अवैध रूपमा बाँधिएको बाँध फुटेर बाढीले पानी भारततर्फ बगाएपछि रौतहटमा पानीको सतह घट्ने क्रम जारी रहेको छ। बाँध फुटेपछि बाढीमा भारतीय बस्ती पसेको छ। अविरल वर्षाको कारण निजगढ स्थित लालबकैया नदीमा आएको बाढीले ड्याम भत्काउँदा नदी बस्तीतर्फ पस्ने खतरा बढेको छ। गत असार 25 गते रातिदेखि 4 दिनसम्म लगातार परिरहेको वर्षाका कारण नदीमा आएको बाढीले ड्याम भत्काइरहेको छ। ड्याम भत्किन सुरु भएसँगै वडा नम्बर 9 जोखिममा परेको छ। विक्रम सम्वत 2028 सालमा पूर्व पश्चिम लोकमार्ग निर्माण गर्ने क्रममा सोभियत संघको सहयोगमा निर्मित पक्की ड्याम भत्किन सुरु भएपछि स्थानीयवासी त्रासित भएका छन्। वर्षाको कारण निजगढको मुख्य व्यापारिक क्षेत्र शहीद चोक लगायत आसपासका क्षेत्र पनि डुबानमा परेको छ। कृपया यो भिडियो तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा अनिवार्य कमेन्ट गरिदिनुहोला। साथसाथै यो भिडियो सम्पूर्ण नेपाली सामु पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला र छेउमा रहेको सब्स्क्राइब बटनलाई थिचेर बेलको घन्टी पनि बजाउन नबिर्सनुहोला। हामी निरन्तर बाढी प्रभावित क्षेत्रका न्युजहरू लिएर आउनेछौँ, कृपया हेर्दै गर्नुहोला।
खोइ आएन साला, यहाँ झरिरहेको छ त, मलाई हिरो बनाएको छ। पत्रकार भनेर छोड्छ क्या ड्यामले? पत्रकार ढालाउँदैन भन्छ।
ला यार, यो त बर्बाद भयो यार। लडेको त खिच्न आएको, लड्दा लड्दै पो भेट्यो त यार।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी तराईमा भइरहेको वर्षा र वर्षाबाट भइरहेको क्षतिको यथार्थ विवरण हेर्नको लागि स्थलगत अनुगमन निरीक्षणको लागि हामी रिपोर्टिङको क्रममा यतिखेर बाराको प्रदेश नम्बर 2 को बाराको निजगढमा छौँ। निजगढको यो बकैया खोला तपाईँले देख्न सक्नुहुन्छ, पूर्व पश्चिमी राजमार्ग अन्तर्गत निकै महत्त्वपूर्ण यो खोलामा भइरहेको क्षतिको बारेमा हामीलाई जानकारी आएपछि हामी यतिखेर आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा यतिखेर यो खोलाबाट बस्तीलाई जोगाउनको लागि बनाइएको ड्याम हो र यो ड्याम यतिखेर हामी आउने क्रममा पनि अहिले पनि लडिरहेको छ, भत्किरहेको छ। यो ड्याम खतरामा परिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यो ड्याम भत्कियो भने यो खोला अवश्य पनि निजगढ प्रवेश गर्नेछ र यसले ठुलो जनधनको क्षति पुर्याउनेछ। त्यसकारण हेर्नुहोस् तपाईँहरू आदरणीय दर्शकवृन्दहरू, हामी हेर्दा हेर्दै यतिखेर पनि ड्याम भत्किरहेको छ। हामी ड्यामको छेउमा उभिएर यो रिपोर्टिङ गरिरहँदाखेरि यो ड्याम जोगाउन सकिएन भने यो खोला बकैया खोलाको बहाव आज केही घटे पनि यो फेरि वर्षालाई निरन्तर रूपमा वर्षा भइरहेको कारणले गर्दाखेरि यो बहाव जतिखेर पनि बढ्न सक्छ। तसर्थ आदरणीय दर्शकवृन्दहरू, यसतर्फ स्थानीय सरकारको ध्यान जान जरुरी छ। यसलाई बेलैमा हामीले जोगाउन सकेन भने बस्तीमा बाढी पस्ने सम्भावना छ। तसर्थ सबैको यसतर्फ ध्यान जाओस् भन्नको लागि हामी यतिखेर यहाँ बसेर रिपोर्टिङ गरिरहेका छौँ। यसतर्फ सबैको ध्यान जानको लागि म अनुरोध गर्न चाहन्छु। यो खोलाबाट वर्षेनी यसरी यो खोलामा तत्कालीन समयमा भइरहेको उत्खनन अवैध उत्खननको कारणले गर्दाखेरि यस्ता नदी क्षेत्रका तटबन्धनहरू, यस्ता ड्यामहरू खतरामा पर्दै आएको छ। वर्षौँदेखि यसतर्फ हामीले सञ्चार माध्यमहरूबाट यसमा क्षति पुगिरहेको भनेर हामीले रिपोर्टिङ गरिरहेका थियौँ। यद्यपि अहिलेसम्म यसको संरक्षणमा कसैले पनि चासो देखाएको छैन र आज यसको दुष्परिणाम हामीले देखिरहेछौँ। यो क्षतिको क्रम झन् बढ्दै गइरहेको छ। यो क्षतिको क्रम बढ्ने क्रममा यसले अन्य क्षेत्रमा पनि यो बस्तीमा निजगढमै ठुलो क्षति, जनधनको क्षति हुन सक्छ। आदरणीय दर्शकहरू, यसतर्फ सबै सरकारवालाको ध्यान जान जरुरी छ।
नास्ता मारे हौ।
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर प्रदेश नम्बर 2 बारा जिल्लाको निजगढमा छ। यो पूर्व पश्चिम राजमार्गको बकैया पुल हो। हामी तपाईँलाई देखाउँदैछौँ यो बकैया पुलको संरक्षणको लागि बस्तीमा बाढी नपसोस् भन्नको लागि सोभियत सङ्घले आजभन्दा 50औँ वर्ष अगाडि निर्माण गरेको यो तटबन्धन क्षेत्रमा ड्याम देख्न सक्नुहुन्छ। यो पक्की ड्याम यतिखेर यस्तो अवस्थामा पुगेको छ। बाढीले लगातार यसलाई हानिरहेको छ। यस कारणले गर्दाखेरि यो ड्याममा भएका स्ल्याबहरू भकाभक ढलिरहेको दृश्य हामी तपाईँलाई देखाउन सक्छौँ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट यदि खोला हिजोको बहावमा आज यदि आयो भने यसले ठुलो क्षति निम्ताउन सक्छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ भन्नको लागि हामी यहाँबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र स्थानीय सरकारलाई यसतर्फ बेलैमा सचेतना अपनाउनका लागि दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर बकैया पुलमाथि छौँ। लामो समयदेखि पूर्व पश्चिम राजमार्गका अधिकांश पुलहरू जीर्ण अवस्थामा भएको भनेर हामीले बारम्बार रूपमा रिपोर्टिङ गरिरहेका छौँ। यसै क्रममा अहिले यो क्षेत्रमा खास गरी पूर्व पश्चिम राजमार्गको हेटौँडादेखि सप्तरीसम्मका विभिन्न जिल्लाहरूमा रहेका यी मुख्य राजमार्गका पुलहरू जीर्ण अवस्थामा छन्। तपाईँले देख्न पनि सक्नुहुन्छ यो अवस्था, यस्तै अवस्था पिल्लरको पनि छ। पिल्लरमा पनि तपाईँले गत साल दुई लगातारका वर्षाहरूमा दुधौरा पुल धसेको अवस्था तपाईँलाई थाहा थियो। त्यसै गरी आज मात्रै पूर्व पश्चिम राजमार्गकै बर्दिवासमा रहेको पुल पनि भत्किएको अवस्था छ। त्यसैले यी राजमार्गका पुलहरूलाई बेलैमा संरक्षण गर्नका लागि, यसको मर्मत गर्नका लागि कतैबाट चासो नभएको देखिन्छ। त्यसकारणले यो जोखिमयुक्त पुलहरूबाट यात्रुहरू आफूलाई ज्यान जोखिममा पालेर अगाडि बढिरहेका छन्, यात्रा गर्न बाध्य भइरहेका छन्। यस्ता पुलहरूको संरक्षण यदि बेलैमा मर्मत हुन सकेन भने ठुलो सङ्कट आउन सक्छ। तसर्थ बकैया पुल जस्ता पुलहरूको बेलैमा संरक्षण गर्न आवश्यक छ, यसका मर्मतहरू गर्न आवश्यक छ र खोलामा हुने गरेका अवैध उत्खननलाई रोक्न जरुरी छ। नदीका छेउहरूबाट, पुलका छेउहरूबाट हुने गरेका उत्खननले यस्ता पुलहरूलाई बारम्बार सङ्कटमा पार्दै आएको छ र यसतर्फ बेलैमा ध्यान जान जरुरी छ।
बस्ती सफा हुने सम्भावना छ।
यस्ता राजमार्गमा रहेका यस्ता पुलहरू, पुलसँग जोडेका ड्यामहरू भत्किएको खण्डमा बस्ती नदी तटिएका क्षेत्रका बसिन्दाहरूलाई पनि ठुलो सङ्कट पार्न सक्छ। यही खोला लगायत विभिन्न बारा जिल्ला लगायत यी प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूका यस्ता खोलाका नदी तटीय क्षेत्रका बासिन्दाहरू सङ्कटमा परिसकेका छन्। उनीहरूलाई बस्तीबाट सार्ने काम पनि भइरहेको छ। बेलैमा यस्ता क्षेत्रहरूलाई खतराका ठाउँहरू पहिचान गरेर स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयले बेलैमा ध्यान दिन सकेन भने ठुलो जनधनको क्षति हुन सक्नेछ। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँलाई आज हिजोदेखि नै लगातार रूपमा यहाँका जलबाट हुने गरेका, वर्षाबाट भएका क्षतिहरूको विवरण देखाइरहेका छौँ। हामी तपाईँलाई निरन्तर रूपमा यसको फलोअप अपडेट गराइरहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।